यो कलियुग हो क्या, यो कलियुग हो। तपाईँ आज गर्नुहोस् राम्रो काम, तपाईँले फल पनि आजै पाउनुहुन्छ। बुझ्नु भएन? यही जुनीमा पाइन्छ, यही समयमा पाइन्छ, यही बेलामा पाइन्छ क्या हामी जीवित रहँदै। अनि तपाईँ आज कर्म कस्तो गर्नुहुन्छ त्यही अनुसारले फल पाउने हो क्या। त मरिसकेर पाउने होइन। त्यो मरेको मान्छे कहिले फर्केर आएको छ? देख्नुभएको छ म आएँ भन्दै आएको छ? स्वर्गमा त्यस्तो रहेछ त्यस्तो रहेछ भनेर कोही आएको छ? माइकल लालु भन्नु त। अनि त्यो नहुने कुराको पछि किन लाग्ने? कर्म राम्रो गर्ने, आज राम्रो गर्नुहोस्, भोलि पक्कै पनि राम्रो हुन्छ। तपाईँ आज नराम्रो बिरुवा रोप्नु हुँदैछ अनि भोलि राम्रो हुन्छ त? निमपत्तीको बोट रोपेर तपाईँ सुन्तला खोज्ने, त्यो त पाइँदैन नि त। रोपाइ कस्तो छ तपाईँको? बिउ के छ, के रोप्दै हुनुहुन्छ थाहा हुनु पर्यो आफूलाई। कर्मकाण्ड त्यही हो क्या। अनि म यसो थिङ्किङ गर्दैछु नि त, आफ्नो जीवनमा मेल खाए पछाडि कुरो भन्न मन लाग्छ मलाई चाहिँ। म कहिले जानेर नराम्रो भनौँ, जानेर कसैलाई दुःख दिउँ, घोचौँ, मुखले भनौँ प्याच होइन, मलाई कहिले लाग्दैन क्या गल्ती हुन्छ। म गौतम बुद्ध होइन, म मान्छे हो, म भगवान् पनि होइन। गल्ती त भइहाल्छ नि होइन, तर जानी जानी गर्नु र अन्जानमा गर्नुमा फरक छ नि त। कहिलेकाहीँ अन्जानमा होला, मैले गल्ती गरेँ भने म सहजै स्वीकार्छु होइन। अनि मलाई यसो म विचार गर्छु, जसले मलाई नराम्रो गरेको छ नि त, अनि म कस्तो छु भन्ने कुरा यो आत्मालाई थाहा छ क्या, यो आत्मालाई। अनि मै जस्तो मान्छे अर्कोलाई थाहा हुन्छ अब म कस्तो छु भनेर मेरो बुढोलाई थाहा छ, अनि मेरो माइती परिवारलाई थाहा छ। यी बाँकी अरू भनेका त नि, अरू भनेका त कस्ता हुनु, म त सम्झ्यो भने पनि माइग्रेन हानेर आउँछ होइन। अनि पाप र धर्मको कुरा गर्दै थिएँ होइन। अनि त्यस पछाडि मलाई नराम्रो गर्नेहरूको चाहिँ मैले यसो म विचार गर्दैछु क्या, पहिल्यैदेखिको म सम्झिन्छु नि त अहिले त। अनि उसले मलाई यसो भनेको थियो, उसले मलाई यसो गरेको थियो, नचाहिने कुराहरू भनेका थिए, बोलेका थिए भन्छु क्या। अनि अहिले जो मान्छे मैले प्रत्यक्ष देखेको छु क्या, कुरा काटेर यहाँ कानमा परेको क्या, उसको थुतुनो मेरो कान परेको मान्छेको कुरा गर्छु। अरे भनेर दुनियाँको अरेका भरमा चाहिँ म हिँड्दिनँ होइन। कसले के भन्छ, कसले ठेक्का लिएको छ यिनीहरूको होइन, यिनीहरूको ठेक्का कसले लिएको छ भन्नेले त नराम्रो काट्ने कुरै मात्रै हो। आरिस गरेर नराम्रै काट्ने हुन् क्या, जलेर मर्नेहरूले काट्ने हुन्, उत्पात हुने गरी कुरा भनेको चाहिँ होइन। राम्रो नराम्रो दुइटै काट्ने पो शुभचिन्तक भन्नु त। ताइन दुईका राम्रोलाई पनि नराम्रो देख्ने, यिनीहरू चस्मै यस्तो खालको लाउँछन् क्या यिनीहरूको। अनि मैले त्यतिहरूको देख्छु पालै पालो आइरहेको छ क्या उनीहरूको दिन। अनि म हेर्छु, म उनीहरूको त्यो कुरामा म खुसी चाहिँ भएको होइन। मैले भन्न यति खोजेको हो, कसैलाई पनि भएको कुरो गरौँ क्या, राम्रो होस् चाहे नराम्रो होस्। तपाईँले जे देख्नु भएको छ नि प्रत्यक्ष, अनि उसको मुख आफ्नो कान परेको छ भने मात्रै तपाईँ बोल्नु, होइन भने अरेको भरमा कुद्ने होइन। कागले कान लगाऊ भनेर कागका पछि दगुर्ने कि यो कान छाम्ने, कान छाम्ने मान्छे चाहिँ हो नि त मान्छे। कुरो बुझ्नु भएन? कागको पछि दगुर्ने त के भयो त, पशु, पशुभन्दा पनि तल्लो, चेतनै नभएको मान्छे। ल म त्यति भन्न आएको, राम्रो कर्म गरौँ, राम्रो फल पाइन्छ, यति बेरै पाइन्छ है। त्यो मरेपछि पाउने यो गर्ने उ गर्ने भन्ने कुरा सबै झुटा हुन् त्यस्ता, यता केही हुनेवाला छैन। राम्रो गर्नुपर्छ, राम्रो पाइन्छ। अनि म हेर्छु, म कति भने मैले भगवान् यसो नभन न, म त यस्तो खालको मान्छे पो हो त भनेर मैले यही भिडियो मार्फत पनि मैले कतिचोटि भनिसकेँ होइन, टेरेका थिएन। पछिबाट हेर त हालत, आयो। सत्य कुरा त नि ढिलो आउँछ र पनि सत्य नै हुन्छ, पछि आउँछ। त्यो असत्य भएर आउँदैन, त्यो सत्य झन् प्योर भएर निस्किन्छ, बुझ्नु भएन? झुटो मान्छे त नि दुई दिन मात्रै हो, बोलो कुलो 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 हिरा जस्तै चम्किने, त्यस पछाडि त गयो त अङ्गार अङ्गार। ल त्यति भन्न आएको। त्यही भएर सोचेर विचार गरेर बुझेर मात्रै बोल्ने गरौँ, कसैको बारेमा टिक्का टिप्पणी गर्दा है। ल म त्यति भन्न आएको।